Welcome back to my video once again. I hope everyone is doing good. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको दिन चाहिँ म बाजे अनि बाजेको गर्लफ्रेन्ड हामी तीनजना बिचमा सीमा हामी घुम्नु गयौँ। अनि यो चाहिँ हर्जलियामा हो। अनि त्यसपछि त्यहाँको एरियाहरू भ्यूहरू यस्तो छ। यो सबै रेस्टुरेन्टहरू हो, डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ रेस्टुरेन्टहरू छ यहाँनिर। अनि हामी चाहिँ घुम्नु जाउँ भन्दाखेरि बोजूलाई चाहिँ भोक लाग्यो अरे। अनि त्यो भएकोले गर्दा हामी चाहिँ कफी सपमा हामी गयौँ कफी खानको लागि। अनि पिज्जा पनि अर्डर गरियो। त्यसपछि पिज्जा चाहिँ यस्तो छ, चक्लेटको अनि आइसक्रिम पिज्जा एकदमै मिठो थियो। हामी तिनजनाले खतम गऱ्यौँ। त्यसपछि म र बाजे चाहिँ बिच हेर्नु गयौँ। बोजू चाहिँ नजानेर उसलाई खुट्टा दुखेर एकदमै घाम थियो, अनि ऊ चाहिँ नआउने भनेर म र बाजे गयौँ। अनि बाजे चाहिँ फेरि 10 मिनटको बादमा वापस जाउँ बोजू भएकोमा भनेर भन्यो। मलाई चाहिँ कस्तो लागिरहेको थियो, जानु मन थियो, तर पनि बाजेलाई चाहिँ पुऱ्याएँ। अनि मैले बाजे र बोजूलाई भनेर म चाहिँ बिचमा वापस गएँ। अनि पानी छुनको लागि अनि एक्लै भिडियो बनाइरहेको छु, कोही पनि थिएन साथीहरू, त्यो भएकोले गर्दा भिडियो बनाइदिनुको लागि पनि आफूले यसरी बनाउँदैछु। अनि यहाँ यसरी देख्नुहुन्छ, यहाँनिर सी वेभहरू एकदमै भइरहेको छ, सबैजना स्विम गरिरहेको छ। अनि राफ्टिङ गर्ने राफ्टिङ गरिरहेको छ, बोटमा चढ्ने चढिरहेको छ, चिसो हावा आइरहेको छ, मजा भइरहेको थियो। अनि त्यसपछि अब चाहिँ लन्च गर्ने भनेर हामी चाहिँ एसियन रेस्टुरेन्टमा आयौँ। अनि स्टार्टरमा चाहिँ धेरै खानेकुराहरू छ। त्यसपछि मेन डिसमा आउँछ यो श्रिम्स। म चाहिँ एसियन रेस्टुरेन्टबाट श्रिम्प मगाएँ, यो ग्रिल श्रिम्प। यो चाहिँ बोजूको भयो श्रिम्स, अनि यो बाजेको श्रिम्स चाहिँ पहिला पनि खाएको थिएँ, तर ग्रिल्ड श्रिम्स चाहिँ खाएको थिएन, ट्राई गर्नु मन लाग्यो। अनि त्यसपछि मैले खाएको पनि सानो भिडियो बनाएँ। एउटा खाइहेरेको त एकदम मिठो रहेछ। त्यसपछि सुरुमा हामीले त्यो पिज्जा खाएर चाहिँ एकदमै पेट भरिरहेको थियो, अनि लन्च गर्नु सक्दैन जस्तो लागिरहेको थियो, तरै पनि एकदम मिठो भयो। अनि मैले चाहिँ धेरै मिठो गरेर खाएँ। अम्लाहरू पनि पुरा चाटिरहेको छ, तपाईँहरूले देख्नुभएको छ कि कति मिठो भयो होला भन्ने कुरा। अनि त्यसपछि यहाँ भेजिटेबल्सहरू पनि छ, सालेडहरू पनि थियो, धेरै आइटम्सहरू थियो। अनि त्यो सबै खायौँ हामीहरूले। एकदमै मजाले यसरी ग्रिल गरेको थियो, कस्तो मिठो थियो। अब नेक्स्ट टाइमबाट फेरि एसियन रेस्टुरेन्ट गयो भनेदेखि चाहिँ यही ग्रिल श्रिम्स चाहिँ फेरि पनि खाइन्छ। तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुन्छ, यो एकदमै मिठो थियो, अवश्य नै तपाईँहरूले पनि मन पराउनुहुन्छ। त्यसपछि मैले चाहिँ लेमोनेड मगाएँ। बाजे र बोजूले चाहिँ बियर र वाइन खायो, म चाहिँ खाँदिनँ, त्यसैले गर्दा म चाहिँ यो लेमोनेड मगाएँ। त्यसपछि कोबीलाई पनि मजाले ओभनमा उयो गरेको मिठो थियो। अनि त्यहाँबाट एउटा एउटा गर्दै खतम पो गर्न आँटिसकेँ मैले त, धेरै मिठो भयो, मजाले खाएँ आजको लन्च। अनि आजको दिन पनि एकदमै राम्रो भयो। घरमा बसेर कस्तो बोर भइरहेको थिएँ, अनि आज चाहिँ बाजेको गर्लफ्रेन्डले म र बाजेलाई घुम्नु जाउँ भनेर लगेर गएको। र यसरी नै कति दिन राम्रो भयो, रमाइलो भयो, राम्रो लन्च खानु पायो। एउटा कुरा यो रेस्टुरेन्टमा चाहिँ यति धेरै भिड, आम्मामा हामी लाइनमा पुरा क्युमा उभिनु परेको। यो चाहिँ एसियन रेस्टुरेन्ट चाहिँ एउटा मात्रै थियो नि त त्यहाँनिर, अनि यति मान्छे क्युमा भइरहेको थियो। हामी 10 मिनट जस्तो लाइनमा उभियौँ होला, अनि बल्ल टेबल खाली भएर चाहिँ हामीलाई यहाँ यो टेबलमा राखेको हो, नभए त हामी धेरै लाइनमा उभिरहेको थियौँ। अझै पनि धेरै मान्छेहरू लाइनमा उभिरहेको छ। यो रेस्टुरेन्ट चाहिँ एकदमै चल्ती रहेछ भन्ने कुरा यहाँबाट पनि बुझियो। त्यसपछि लन्च एकदमै मिठो तरिकाले खाइसकेँ। अब चाहिँ भने हामी फेरि पनि बोजूको घरतिर फर्किँदैछौँ। एकदमै रमाइलो भयो बिचमा। त्यसपछि यहाँ म ब्याक सिटमा बसेँ, अनि अगाडि बाजे बोजू हुनुहुन्छ। त्यसपछि हामी जाँदैछौँ बोजूको घरमा। सीलाई पनि बाई बाई गरेँ। अनि त्यसपछि यो बिल्डिङ्सहरू देख्दाखेरि मलाई भिडियो बनाइहाल्नु मन लाग्छ, किनभने यति ठुलो ठुलो बिल्डिङ छ, अनि यहाँनिर कहिले नदेखेको बिल्डिङहरू देख्नु पाउँदा भिडियोमा क्याप्चर गरेर आएको।
त्यसपछि हामी यो बिल्डिङ अपार्टमेन्ट, बोजूको अपार्टमेन्टमा आइपुग्यौँ। त्यसपछि भित्र यस्तो छ बोजूको चाहिँ रुम, बोजू पनि एक्लै हुनुहुन्छ। त्यसपछि यस्तो छ बोजूको रुम, बाहिरको भ्यू भने यस्तो छ, ब्याल्कनीबाट बाहिर यस्तो देखिन्छ, एकदमै राम्रो। कस्तो ठुलो ठुलो बिल्डिङहरू छ। अनि यहाँ रमतगानमा चाहिँ धेरै केयर गिभर्सहरू नेपालीहरू हुनुहुन्छ। यहाँ तल मैले देखाइरहेको सुपर मार्केट हो। अनि त्यसकै छेउमा पार्क छ। बाजे बोजू पनि रेस्ट गर्नु जानुभयो अनि म पनि एकछिन रेस्ट गर्नेछु। अब चाहिँ भने हामी घरतिर फर्किँदैछौँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
Thank you so much for watching my video till the end. I hope you enjoy it. See you in my next vlog. Till then, stay safe, stay healthy. Bye.